भुन्टीलाई किन यति धेरै पीडा परिरहन्छ, त्यसको लागि त उही भगवानलाई थाहा होला दर्शकबिन। भुन्टीलाई मात्रै पीडा किन परिरहेको छ? भुन्टी र भूपेन्द्रको बल्ल बल्ल मिलन भएको अवस्थामा सहर जाँदा आफ्नै मान्छेको आक्रमणमा परेका भूपेन्द्र फेरि आफ्नै भाइको द्वन्द्वमा फँसेका छन्। भाइ उनमाथि औँला ठडाउन थालेका छन् दर्शकबिन। के अब भीमले त्यस्तै नै गर्ने हुन् त? के भीमले अब द्वन्द्व सिर्जना गर्ने नै हुन् त? अब के होला त दर्शकबिन? भीमले अब भूपेन्द्रसँग सम्पत्ति नै लिने होलान् त? यो भने अत्यन्तै दुःख लाग्दो कुरो छ, किनभने भीम र भूपेन्द्रको सम्बन्ध राम्रो थियो। उता बुवा पनि सहरमा गएका छन्, तर जब सहरबाट बुवाले अब त निको भइसके छोरा, म अब घर जान्छु, तैँले यहाँ रेखदेख गरेस्, बुहारी पनि छ, भीम पनि छ भन्दै गर्दा भूपेन्द्रले भनेका थिए बुवालाई, भीम र भूपेन्द्र बिचको झगडा हुन्छ दर्शकबिन, त त र मम हुन्छ। त्यहाँ भीमले अंश माग्न खोज्छन्, तेरो पुच्छार भएर हिँड्दैन म, तेरो पुच्छार भएर हिँडेको हुनाले मलाई आजसम्म यति दुःख भएको छ, न मसँग पैसा छ न केही छ, म अब दाइको पुच्छर लागेर हिँड्न सक्दैन, मलाई सबैले इन्सल्ट गर्न थाले भनेर त्यहाँ भूपेन्द्र दुखी भएका छन् या चाहिँ अरूले उनलाई उक्सावटमा पारेका छन् दर्शकबिन, त्यो भने कुर्नै पर्ने हुन्छ अबको एपिसोडको लागि। हो दर्शकबिन, उता पूर्णिमा र टोकलेको सम्बन्ध त सुध्रिएको छ, तर ती सहरिया व्यक्तिले पूर्णिमालाई जसरी पनि नलगी जाँदैन भनेर त्यहाँ सहर जाँदै गर्दा सुकुमायाले रोकेकी थिइन्, तर सुकुमायाले रोके पनि त्यहाँ फेरि ती व्यक्तिले गुन्डाहरू लिएर पूर्णिमा र टोकलेको घरमा आइपुगिरहेको अवस्था छ दर्शकबिन। अब के ती सहरिया व्यक्तिले टोकले र पूर्णिमाको सम्बन्ध छुटाएरै छाड्ने होलान् त? कि ती व्यक्तिले पूर्णिमालाई लगेर जाने नै होलान् त? आखिर पूर्णिमाको त्यो पवित्र मन टोकलेप्रति एकोहोरो भएको बेलामा उनका बुवाको कारणले यति बेलाको समयमा टोकले माथि र पूर्णिमामाथि वज्रपात परिरहेको छ। बुवाको एउटा सानो गल्तीले आज परिवार नै अशान्त बनेको छ दर्शकबिन। ती सहरिया व्यक्तिलाई दिएको वचनले तिनीसँग विवाह गरिदिन थालेको कारणले आज सहरिया व्यक्ति पूर्णिमाको पछि लागिरहेको अवस्था छ दर्शकबिन। सुकुमायाले रोकेर कति दिन राख्न सक्लिन्? आखिर त्यहाँ अब के होला त? जब उनी आएर घरमा थर्काउन थालेका हुन्छन्, जसरी पनि म लगेर जान्छु भनेर त्यहाँ पूर्णिमालाई भनिरहेको अवस्थामा सुकुमायाको इन्ट्री हुन्छ। सुकुमायाले प्रहरी लिएर आएकी छिन्। अब प्रहरीले के गर्ला त दर्शकबिन? आखिर तिनलाई जेल लैजाला या ती सहरिया व्यक्तिलाई जेल लैजाला या पूर्णिमालाई पठाउला त दर्शकबिन, कि केस चल्ला त? यसको लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ दर्शकबिन, अबको एपिसोड कस्तो आउँछ भनेर। जे जे भए पनि भुन्टी र भूपेन्द्रको मिलन हुनैपर्छ, उनीहरू बिचको सम्बन्ध राम्रो हुनुपर्छ दर्शकबिन। भीम र भूपेन्द्र बिचको लफडा परेको छ दर्शकबिन। भुन्टी यति दुखी छिन्, यति दुखी छिन्, के भन्नु दर्शकबिन। भुन्टी सधैँ रोइरहेकी छिन्। श्रीमान आक्रमणमा परेपछि भर्खरै तङ्ग्रिन थालेका थिए, भर्खरै निको हुन थालेको अवस्थामा फेरि भाइ भाइ बिचको द्वन्द्वले अब आखिर भुन्टीलाई कति पिर परेको छ होला दर्शकबिन। अबको एपिसोड कस्तो आउला, अगाडि के होला त? भीम र भूपेन्द्रको सम्बन्ध टुट्ला या भीमलाई उक्साउने मान्छेहरू भूपेन्द्रले खोज्लान् या भीम कस्तो होला त? भूपेन्द्रलाई आक्रमण गर्ने व्यक्तिहरू पनि भेटेलान्। अब भूपेन्द्र पनि ठिक भइसकेको अवस्था छ दर्शकबिन। अबको एपिसोड कस्तो आउला त्यसको लागि भने कुर्नै पर्ने हुन्छ दर्शकबिन। हो दर्शकबिन, यस्तै यस्तै रिभ्यू लिएर आउने गर्छु तपाईँहरूको माझमा। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आइराख्ने गर्छु दर्शकबिन। तपाईँहरूको माझमा कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला पनि भनेर भन्न चाहिँ आजको बसाइमा दर्शकबिन। अगाडि फेरि भेटौँला अर्को भिडियोमा पनि भन्न चाहेँ दर्शकबिन। भुन्टी र भूपेन्द्रको मिलन होस् भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलाको सम्म लागि बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, तपाईँहरू सबैको भलो होस्।